नेपालको रुकुम पूर्वमा लुकेको खजना, भुङ्लावाङको 20 करोड मेट्रिक टन फलाम भण्डार। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। नेपालको खनिज स्रोतको उत्खनन तथा उपयोगका लागि पछिल्ला वर्षहरूमा राज्य स्तरबाट नीति तथा प्रविधिमा केही सुधार प्रयास गरिए पनि त्यो पर्याप्त देखिएको थिएन। तर हाल रुकुम पूर्वको भूमि गाउँपालिका 3 स्थित भुङ्लावाङमा गरिएको फलाम खानीको प्रारम्भिक अध्ययनले एकपटक फेरि मुलुकलाई खनिज उत्खनन र औद्योगिक समृद्धिको दिशातर्फ सोच्न बाध्य बनाएको छ। भुङ्लावाङ जस्तो भूगोलले अवरुद्ध, दुर्गम र विकासको पर्खाइमा रहेको ठाउँमा फलाम खानीको ठूलो सम्भावना फेला पर्नु स्वयंमा उल्लेखनीय विषय हो। यहाँ खानी तथा भूगर्भ विभागका भूगर्भविद डाक्टर सनोक भण्डारी र सुजन देवकोटाको टोलीले गरेको प्रारम्भिक अनुसन्धान अनुसार धौबादी भन्दा पनि ठूलो फलामको भण्डार रहेको प्रमाणित भएको छ। प्रारम्भिक नमुना परीक्षण र सर्वे अनुसार यहाँ झन्डै 20 करोड मेट्रिक टन फलाम रहेको अनुमान गरिएको छ। यो नेपालकै इतिहासमा पाइएका सबैभन्दा ठूलो फलाम स्रोतहरूमध्ये एक हो। खनिज स्रोतको खोज तथा उपयोग नेपालको अर्थतन्त्रको मेरुदण्ड बन्न सक्ने क्षमतासहितको क्षेत्र हो। विशेष गरी फलाम खानी, तामा, सुन, सिलिका, कोइला लगायतका खनिज पदार्थहरू सन्दर्भमा नियमन, अनुसन्धान, उत्खनन र प्रशोधनको संयोजनले मुलुकको आर्थिक स्थिति उल्लेखनीय रूपमा सुधार गर्न सक्ने देखिन्छ। फलाम खानीको सफल उत्खनन, प्रशोधन र उत्पादन प्रक्रियामा सरकारको स्पष्ट नीति, प्रभावकारी कार्यान्वयन, पारदर्शी लगानी प्रक्रिया र स्थानीय सहकार्य अत्यन्त महत्त्वपूर्ण हुन्छ। भुङ्लावाङको सन्दर्भमा पनि यिनी पक्षहरूलाई प्रभावकारी ढङ्गले व्यवस्थापन गर्न सकियो भने यो परियोजना न केवल स्थानीय तर राष्ट्रिय समृद्धिको उदाहरणीय परियोजना बन्न सक्नेछ। यस खानीले नजिकको क्षेत्रलाई मात्र नभई लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र केन्द्रीय स्तरको औद्योगिक विकासलाई गति दिने अपेक्षा गरिएको छ। फलाम प्रशोधन उद्योग स्थापना गरी सवारी साधन, निर्माण सामग्री, मेसिनरी उपकरण तथा अन्य फलामजन्य उत्पादनहरूमा आत्मनिर्भरता हासिल गर्न सकिनेछ। आयात प्रतिस्थापनका साथै निर्यात प्रवर्धन गर्न सकिने आधार तयार पार्नेछ। यस खानीमा आधारित पूर्वाधार विस्तार तथा यातायात सञ्जालको विकास, विद्युत आपूर्ति व्यवस्थापन, श्रमिक तथा प्राविधिक तालिम केन्द्र स्थापना र सहायक उद्योगहरूको स्थापना लगायत बहुआयामिक विकास योजनाहरू पनि आवश्यक छन्। स्थानीय युवाहरूलाई रोजगारीमा प्राथमिकता दिई सिप अभिवृद्धि गरिएमा युवा पलायन कम गर्न सकिनेछ। तर यस्तो परियोजना अघि बढाउँदा चुनौतीहरू पनि उत्तिकै छन्। वातावरणीय प्रभाव मूल्याङ्कन EIA बिना सुरु गरिएको खानी उत्खनन दीर्घकालमा विनाशकारी बन्न सक्छ। प्राकृतिक वन, पानीका स्रोतहरू, जैविक विविधता र स्थानीय जलवायु सन्तुलनमा खतराको सम्भावना रहन्छ। त्यसैले परियोजनाको हरेक चरणमा वातावरणीय संरक्षणका दृष्टिकोणलाई समावेश गर्नु अनिवार्य छ। त्यस्तै खानी उत्खननको प्रत्यक्ष प्रभावमा पर्ने भुङ्लावाङ र वरपरका बस्तीहरूको संरक्षण पनि मुख्य विषय हो। बसोबास विस्थापन, कृषि जमिन गुमाउने, सांस्कृतिक सम्पदा तथा जीवनशैलीमा असर पर्ने अवस्थालाई सम्बोधन नगरी परियोजना अगाडि बढाउँदा सामाजिक असन्तोष निम्तिन सक्छ। त्यसैले परियोजनासँगै मानव पुनर्स्थापना, वैकल्पिक आवास, जीवनस्तर कायम राख्ने उपाय तथा स्थानीय निर्णय प्रक्रियामा समावेश गरिनुपर्छ। नेपालको खानी सम्बन्धी ऐन, नियम तथा नीति अद्यावधिक गर्न आवश्यक देखिन्छ। खानीको उपयोगमा सरकारी तथा निजी क्षेत्रबीचको समन्वय, लगानी मैत्री वातावरण, अपारदर्शी ठेक्कापट्टा प्रणालीको अन्त्य तथा भ्रष्टाचार नियन्त्रण आवश्यक पक्ष हुन्। केवल कागजी योजना होइन, स्थानीयको विश्वास जित्दै उनीहरूको सहभागितासहित अघि बढ्दा मात्र भुङ्लावाङ जस्तो परियोजना सफल बन्न सक्छ। भुङ्लावाङ खानी क्षेत्रका आसपासका विद्यालय, स्वास्थ्य चौकी, सडक, खानेपानी, सिँचाइ जस्ता आधारभूत सेवामा पहुँच अभाव छ। परियोजनासँगै यी आवश्यकताहरूको समुचित सम्बोधन हुनुपर्ने देखिन्छ। विकास परियोजनाले केवल आर्थिक लाभ होइन, समग्र जीवनस्तरको उन्नयनमा योगदान गर्नुपर्छ भन्ने दृष्टिकोणबाट योजनाहरू अघि बढाइनुपर्छ। भुङ्लावाङको फलाम खानीको सम्भावनालाई केवल एक आर्थिक परियोजनाको रूपमा मात्र होइन, नेपालको खानी इतिहासमा मोडिने एउटा कोसेढुङ्गाका रूपमा हेर्न सकिन्छ। यो परियोजनाले खानी विज्ञान र प्रविधिको क्षेत्रलाई समेत प्रेरणा दिनेछ। खानी अभियन्ता, भूगर्भविद र वातावरणविदहरूको सहकार्यले नेपाललाई प्राकृतिक स्रोतको संरक्षण र उपयोगमा सन्तुलन कायम गर्दै समृद्धिको यात्रा सुरु गराउनेछ। अन्तत भुङ्लावाङमा फलाम खानी उत्खननको सम्भावना भनेको एउटा दुर्गम बस्तीबाट सुरु भएको राष्ट्रिय सम्भावनाको कथा हो। यसले रोजगारी, पूर्वाधार, आर्थिक विकास, प्रविधि हस्तान्तरण र आत्मनिर्भरतातर्फ देशलाई अघि बढाउने यथार्थमा टेकेको हो।
भूगर्भिक अध्ययन, ड्रिलिङ।
यो सम्भावना केवल रिपोर्टको पानामा सीमित नरहोस्, नीतिमा उत्रोस्, योजनामा ढालियोस् र व्यवहारमा देखियोस्, यही अपेक्षा हाम्रो पनि हो।